नमस्ते, म स्वतन्त्र सामाजिक अभियन्ता कृष्ण कुमार घिमिरे। अहिले म मोरङ जिल्लाको क्षेत्र नम्बर 6 क सुन्दरहरैचा नगरपालिका वडा नम्बर 5 मा उपस्थित छु। पक्कै पनि तपाईहरुलाई मैले जानकारी गराएँ, म जुन यो मोरङ जिल्लाको क्षेत्र नम्बर 6 यहाँका प्रतिनिधि सभाका सांसद नेपाली कांग्रेसका शेखर कोइरालाले जितेका थिए भने यहाँको प्रदेश सभासद त्यतिखेरको पार्टी भनौं पूर्व माओवादी केन्द्रका प्रदेश सभा सदस्य जीवन आचार्यले जित्नु भएको थियो। त्यसकारण तपाईहरुलाई मैले यहाँ आज विशेष यो ठाउँमा उपस्थित हुनको लागि जानकारी गराएँ। यो इटहरी र सुन्दरहरैचा नगरपालिकामा जोडिएको एउटा पुल हो। यो वैकल्पिक राजमार्ग, वैकल्पिक पुलको लागि यहाँ जुन राज्य र नेपाल सरकारले बनाएको थियो, यो धेरै लामो समयपछि पनि आजका दिनसम्म यो पुल ठेकदारले यहाँका नागरिक जनतालाई जिम्मा लगाएको छैन। तपाईहरुलाई छक्क पर्नुभयो होला, आज म विशेष अर्कै ठाउँमा आएको छु। लाइभमा नगरको नागरिकको दायित्व र सिङ्गो यो सरकारले गरेको गतिविधि र सरकारको लगानी लगाएको जुन भौतिक संरचनाहरूको काहीँ पनि लापरवाही हुन्छ भने मेरो उपस्थित त्यहाँ सधैँ रहने गर्दछ। यदि तपाईहरु सुन्दरहरैचा नगरवासी, सुनसरीवासी हुँदै हुनुहुन्छ भने, सुन्दरहरैचा नगरपालिका र इटहरीको नागरिक यदि लाइभ हेर्दै हुनुहुन्छ भने जति सक्दो मेरो फेसबुक लाइभलाई सेयर गरिदिनु होला। आज म यहाँ उपस्थित भएको छु जुन यो इटहरीको 3 नम्बर वार्ड याक्थुङ चोक भन्ने ठाउँमा जोडिन्छ। याक्थुङ चोक हुँदै तपाईको पर्यटकीय ठाउँ तालतलैया भन्ने ठाउँ पुगिन्छ र तल गइसकेपछि जुडी विकास चोक, जुन पुलले प्रतिनिधित्व गर्दछ मोरङ र सुनसरी जिल्लाको कनेक्सन, यहाँको बाटो आवत जावत गर्ने गर्दछ। तर आज यो समयमा यो पुलको गतिविधि तपाई देख्न सक्नुहुन्छ। तपाईलाई मैले विशेष यहाँ ध्यान केन्द्रित गराउन चाहे। यो पुलहरू हेर्न सक्नुहुन्छ। यहाँ यो पुलको पर्खाल मुनि, यहाँको पहिरो मुनि तपाईलाई मैले छिरेर गएँ। यहाँ यो आउने वर्षाले के यो पुल रहला? पुलको मुनिको भाग यहाँ तपाईलाई मैले देखाएँ, किनारमाथि पुल छ। यो पुल देख्न सक्नुहुन्छ। यहाँ पुलकै मुनि यो भाग छ। ल हेर्नुहोस्, यहाँ हामीले यसरी छोयो कोट्यायो भने यहाँ बरर झर्छ। यो स्थितिमा छ यो पुल। यो पुलको लागि निगरानी कसले गर्ने? चासो कसलाई? राजनीतिक पार्टीलाई हो कि यहाँका सामाजिक व्यक्तिहरूलाई हो कि या यहाँको स्थानीय सरकारलाई हो कि कसले चासो राख्नुपर्ने र कसले गर्दाखेरि यो बन्छ आउने दिनहरूमा? यो पुल देख्न सक्नुहुन्छ। यहाँ पुलका पिलरहरू, यहाँबाट जुन हाम्रो पुल माथि देख्नुभयो तपाईँले, यहाँ पुलको पिलर यहाँ नजिकै तपाईँलाई म लाँदैछु। ल हेर्नुहोस्, यो पुलको पिलर मुनि यहाँ पानी कुदेको छ, यहाँ बाढी खोला कुदिरहेछ, यो खोला कुदिरहेछ। यो पुलको पिलर मुनि यस्तो अवस्थामा छ। यसको हेरचाह र संरक्षण कसले गर्ने हो? स्थानीय तहले हो या व्यक्तिले हो या ठेकदारले हो? यो काम आखिर किन ढिलाइ भइरहेछ? कसको लापरवाहीले हो र अहिलेको दिनसम्म किन भएन? पुल मुनि बुढी खोला कुदिरहेछ। यो सुन्दरहरैचा नगरपालिका र इटहरी जोडिने पुल हो यो। जुन यो पुलमा आजको दिनसम्म, यत्रो दिनसम्म, यत्रो समयसम्म यो पुलको संरचना किन भएन? माथि देख्न सक्नुहुन्छ यहाँ र मुनि देख्न सक्नुहुन्छ यहाँ तपाईँ यस्तो अवस्थामा छ यो पुल। विशेष गरी तपाईँले लाइभ हेर्दै हुनुहुन्छ भने सुन्दरहरैचाको नागरिक र इटहरीको नागरिकले जतिसक्दो यो लाइभ सेयर गर्नुहोला, सम्बन्धित ठाउँमा पुगोस्, सम्बन्धित व्यक्तिले थाहा पाइसकेपछि, ध्यान केन्द्रित भइसकेपछि यो जानकारी होस्। जुन कुरो जानकारी भइसकेपछि यो पुलको संरक्षण होस्। यहाँ हेर्न सक्नुहुन्छ तपाईलाई मैले देखाएँ, यहाँ खोला आयो, यो खोला आइसकेपछि यहाँ मुनिबाट छिर्छ खोला। ल यहाँ हेर्नुहोस्, यहाँ मुनिबाट कुदेको छ खोला। तपाईँलाई मैले देखाएँ, प्रत्यक्ष लाइभमा देखाइरहेको छु, यो कुनै बनावटी भिडियो नबनाइकन यहाँ खोला कुदिरहेछ, देखिराख्नु भएको छ तपाईँले। ल हेर्नुहोस्, यहाँ खोला कुदिरहेछ, यो बुढी खोला कुदिरहेछ। यो पुलको हालत यस्तो छ। यसको संरक्षण गर्नु तपाईँ हामी सबैको दायित्व हो। आज यो पुल यदि लडेको खण्डमा, यदि यो पुल नभएको खण्डमा यो कसको दुरुपयोग हो, यो कसले जिम्मेवार लिनुपर्ने र कसले बनाउनु पर्ने र कसले हेर्नुपर्ने? ल हेर्नुहोस्, खोला तपाईँहरूलाई कतिलाई थाहा होला, कतिलाई थाहा नहोला, पुरा ओडार छ यहाँ। तपाईँलाई मैले यहाँ ओडार देखाउन चाहेँ। ल हेर्नुहोस्, यो ओडार छ, यहाँ खोला कुदिरहेछ। यी पुल हेर्नुहोस्, यो नयाँ निर्माण हुँदै गरेको पुल यहाँ देख्न सक्नुहुन्छ। यहाँ मुनि सुरुङ छ, पुरै ओडार छ यहाँ, ओडार पुरै ओडार छ यहाँ। यो ओडारमा यसरी कुदिरहेछ यहाँ बुढी खोला बाढी यसरी कुदेको छ। यो पुल कसले बनाउने, कसले जिम्मा लियो, को छन् यसको जिम्मेवारी व्यक्तिहरू, र यो कहिले बन्छ, यो बन्छ कहिले र आजको दिनसम्म किन बनेन? यहाँ देख्न सक्नुहुन्छ, यहाँ जाली लागेको। ल यहाँ जाली हेर्न सक्नुहुन्छ, यो जाली झर्न लागिसक्यो, यो जाली यहाँबाट झर्न लागिसक्यो, पहिरो गइसक्यो। र यहाँ माथि देख्न सक्नुहुन्छ यहाँ पुल, यो पुल हेर्नुहोस्। तपाईँहरूले फेसबुक लाइभ हेर्दै हुनुहुन्छ भने सुन्दरहरैचा नगरपालिकाको विशेष नागरिकले मेरो फेसबुक लाइभ सेयर गरिदिनु होला, जसको जनप्रतिनिधि यहाँबाट चुनाव जितेर गएका छन्, कानमा तेल हालेर बसेका छन्, तिनीहरूको कानमा पुगुन्, तिनीहरूको आँखामा पुगुन्, तिनीहरूले देखुन् मैले बजेट झारे, मैले ल्याएँ भन्दै फेसबुकमा स्ट्याटस हाल्छन्, तिनीहरूले पनि जानकारी पाउन् र तिनीहरूले पनि देखुन्। हाम्रा पार्टीका राजनीतिक पार्टीकाले बजेट ल्याएर यो बनाऊ भन्ने जुन भावना छ, उहाँहरूले पनि यो सेयर गर्नुहोला। हाम्रो नेताले तपाईँले गरिदिनु भएको थियो, तर आज यहाँ यस्तो भयो भनेर तपाईँहरूले यो फेसबुक लाइभ सेयर गरिदिनु होला। तपाईँहरू भौतिक रूपमा यदि उपस्थित हुन सक्नु भएको छैन भने पनि तपाईँलाई मैले देखाएँ आज मोरङ जिल्ला र सुनसरी जिल्लाको जुन यो प्रतिनिधित्व गरेर बनेको छ यो पुल, यसले इटहरी 3 नम्बर वार्ड र सुन्दरहरैचा नगरपालिका वार्ड नम्बर 5 को समन्वय गर्दछ, जहाँ यो पुल आज जीर्ण अवस्थामा छ। यो जतिखेर पनि भत्किन्छ, लड्छ। यसको संरक्षण यदि समयमै गर्न सकिएन भने भोलिको दिनमा हाम्रो ठाउँमा यो पुल होला, यहाँ यस्तो होला भन्ने कुरो समय रहँदैन। यहाँ देख्न सक्नुहुन्छ, यी पुल माथि छ, यहाँ अवस्था यस्तो छ। र मैले जानकारी गराएँ तपाईँहरूलाई। अहिले यहाँ आएर यदि तपाईँहरूले यो फेसबुक लाइभ हेर्दै हुनुहुन्छ भने तपाईँहरूले यो मेरो फेसबुक लाइभलाई सेयर गरिदिनु होला। र यहाँको जुन यो पुलको अवस्था यस्तो छ, यहाँको प्रतिनिधि सभाको नेपाली काङ्ग्रेसको शेखर कोइराला हुन् भने प्रदेशको जीवन आचार्य र यहाँका स्थानीय तहको यो नगरको मेयर भने केदार प्रसाद गुरागाई हुनुहुन्छ। उहाँहरूको जिम्मेवार कसको? आज यो यस्तो अवस्थामा छ र कसैलाई चासो छैन, कसले हेर्ने हो, कसले स्याहार गर्ने हो, यो कसले बनाउने हो, यो यसको जिम्मेवारी ठेकदार को हो, र यो सम्पन्न भएर कहिले बुझाउने हो जनतालाई, र जनता यहाँबाट कहिले हिँड्ने, र यस्तो अवस्थामा छ। यो आउने वर्षामा यो पुल यदि यहाँ रहेन भने तपाईँ हामी नागरिकले दुःख पाउँछौँ। सुन्दरहरैचा नगरपालिकाको 5 नम्बरको नागरिकले मात्र होइन, सिङ्गो सुन्दरहरैचा नगरपालिका मात्र नभई जिल्ला, दुनियाँ, अन्य जिल्लाहरूबाट पनि यो बाटो यदि आवत जावत वैकल्पिक राजमार्ग जुन इटहरीको वारी र पारीको बुढी पुल बिग्रिसकेपछि हामीले प्रयोग गर्ने भनेको यो पुल एउटा मात्र हो जहाँ गाडी आवत जावत गर्न सकिन्छ। अन्य ठाउँ झोलुङ्गे पुलबाट गाडी हाम्रो सप्लाई हुँदैन। त्यसकारण सबैले ध्यान केन्द्रित गराएर हामीले ध्यान आकर्षण गराउँ र सम्बन्धित ठाउँहरूले सबैले बुझुन्, हेरुन्। हाम्रो आउने दिनहरूमा यो ठाउँको पुल संरक्षण होस् र जतिसक्दो वर्षाभन्दा अगाडि नै बनोस् भन्दै म अहिले विशेष लाइभ सुन्दरहरैचा नगरपालिका वडा नम्बर 5 बुढी खोलाबाट बिदा जान्छु। धन्यवाद, नमस्कार।